तपाईँ हेर्दै हुनुहुन्छ टिभी पञ्चली, सबै सत्य अनि समाचार प्रस्तुत गर्दछ।
दर्शकबिन नमस्ते, टिभी पञ्चली 8K मा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजको टप 10 न्युजबाट। बर्खा लागेसँगै ग्रामीण सडक अवरुद्ध। महाभारत गाउँपालिका 5 कलवानका चन्द्रमान थिङ बर्खा लागेसँगै अब कतिपटक गाडी ठेल्दै गन्तव्यमा पुर्याउने हो भन्ने चिन्ताले सताउने गरेको बताउनुहुन्छ। डाँडापारीका क्षेत्रमा सडक सञ्जालले जोडेदेखि नै त्यही क्षेत्रमा बोलेरो चलाएर जीविका चलाउँदै आउनुभएका उहाँ यसपालिको बर्खामा पनि त्यही समस्याले पिरोल्ने गरेको बताउनुभयो। 146लाई जग्गाधनी पूर्जा वितरण। सिन्धुलीमा लाल पूर्जा नभएका 146 जनालाई जग्गाधनी पूर्जा वितरण गरिएको छ। नापी कार्यालयले गाउँपालिकामा रहेका जग्गाको जग्गाधनीलाई पूर्जा वितरण गरेको हो। जिल्लामा गाउँपालिकामा रहेका जग्गाको लाल पूर्जा वितरण आदेश भएका जग्गाधनीलाई पूर्जा वितरण गरिएको नापी कार्यालय सिन्धुलीका सूचना अधिकारी विष्णु बडालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कार्यालयमा 146वटा जग्गाधनी पूर्जा वितरणको आदेश आएको थियो। हामीले आर्थिक वर्ष 77-78 को लक्ष्य अनुसार हामीले पूर्जा वितरण गरिसकेका छौँ। नाप नक्सा भएका 250 गाउँपालिकाको 3382 कित्ता जनसङ्ख्याको जग्गाधनी पूर्जा वितरण गरेका छौँ, उहाँले भन्नुभयो। यस आर्थिक वर्षमा नापी कार्यालयले 124वटा श्रेष्ठता हस्तान्तरण गरेको उहाँले जानकारी दिनुभयो। टोखाले 3000 नगरवासीको निशुल्क स्वास्थ्य परीक्षण गर्ने। टोखा नगरपालिकाले मेयर स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने भएको छ। काठमाडौँको उत्तरी क्षेत्रमा रहेको टोखाले परिवर्तित जीवनशैली, खानपान र वातावरणीय प्रदूषणका कारणले बढ्दै गएको उच्च रक्तचाप, मधुमेह, मुटु तथा मृगौला रोग र क्यान्सर लगायतका नसर्ने रोगको निशुल्क परीक्षणका लागि मेयर स्वास्थ्य कार्यक्रम सञ्चालन गर्न लागेको हो। नगरपालिकाले आर्थिक वर्ष 78-79का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटमा मेयर स्वास्थ्य कार्यक्रम अन्तर्गत 3000 जनाको पूर्ण स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्ने बताएको हो। विद्यार्थीको सहजताका लागि हेलो शिक्षक। कैलालीका विद्यालयमा विद्यार्थीको शिक्षण सिकाइमा सहजताका लागि हेलो शिक्षक कार्यक्रम लागू गरिएको छ। कोरोना महामारीका कारण विद्यालय बन्द हुँदा घरमै अध्ययन गर्ने विद्यार्थीलाई सिकाइ सहजताका लागि केही विद्यालयले हेलो शिक्षक कार्यक्रम लागू गरेका हुन्। विद्यालयले टेलिफोनमै विद्यार्थीलाई परामर्श दिन थालेका छन्। उपत्यकामा थपिएको निषेधाज्ञा आजदेखि लागू। काठमाडौँ उपत्यकामा एक साताका लागि थप गरिएको निषेधाज्ञा आजदेखि लागू भएको छ। आदेश अनुसार यसअघि यातायातमा लागू गरिएको जोरबिजोर प्रणाली हटाउँदै सबै प्रकारका सवारी साधन सञ्चालन गर्न पाइनेछ। आज बिहान 1 बजेदेखि लागू गरिएको निषेधाज्ञा यही 31 गते राति 12 बजेसम्म कायम रहनेछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीका अनुसार यसरी सवारी चलाउँदा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, स्वास्थ्यका सबै मापदण्ड पालना गर्न तथा चालक र सहचालकलाई भाइजर र पन्जाको प्रयोग गर्न भनिएको छ। साक्षर जिल्ला घोषणा। जिल्लाका कम्तीमा पनि 95% भन्दा बढी नागरिक साक्षर भएको सुनिश्चित गरिएसँगै अछाम जिल्लालाई सोमबार एक कार्यक्रमका बीच साक्षर जिल्ला घोषणा गरिएको छ। जिल्ला समन्वय समिति अछामले आयोजना गरेको एक कार्यक्रममा सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री मानबहादुर खड्काले साक्षर जिल्ला घोषणा गर्नुभएको हो। नीति तथा योजना आयोग सदस्यमा अधिकारी। गण्डकी प्रदेश नीति तथा योजना आयोगको सदस्यमा तनहुँ म्याग्देनका डाक्टर सुभाष अधिकारी नियुक्ति हुनुभएको छ। अधिकारीलाई आयोगका उपाध्यक्ष डाक्टर रघुराज काफ्लेले सोमबार शपथ गराउनुभयो। आयोगका अध्यक्ष समेत रहनुभएका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री कुमार खड्काको उपस्थितिमा उपाध्यक्ष काफ्लेले शपथ गराउनु भएको हो। शपथमा मुख्य न्यायाधिवक्ता रोहित राज बास्तोला, मन्त्रालयका सचिव लगायत सहभागी हुनुहुन्थ्यो। मुहार फेर्दै शहीद पार्क। पछिल्ला वर्षमा शहीदका सपना जस्तै अस्तव्यस्त भएको बागलुङको शहीद पार्क क्रमशः मुहार फेर्न थालेको छ। बागलुङ नगरपालिकाको पहलमा बागलुङको रामेखाबाट पाङ अदुवाबारी जोड्ने 567 मिटर लामो कालीगण्डकी नदीमाथि झुलुङ्गे पुल निर्माण भएसँगै ओझेल र अस्तव्यस्त अवस्थामा पुगेको शहीद पार्क पुनः व्यवस्थित हुन थालिएको छ। विश्वविद्यालयको समकक्षता सेवा अब अनलाइनबाट। त्रिभुवन विश्वविद्यालयले स्वदेशी र विदेशी विश्वविद्यालय तथा शैक्षिक संस्थाबाट उपाधि हासिलको शैक्षिक प्रमाणपत्रको उपाधि मान्यता तथा समकक्षता सेवा अनलाइनको माध्यमबाटै दिन थालेको छ। विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले वेबसाइट मार्फत सेवाग्राहीले अनलाइनमा आवेदन दिन र शुल्क तिर्न सक्ने व्यवस्था सुरु गरेको हो। देशका विभिन्न स्थानबाट समकक्षताका लागि कीर्तिपुर स्थित केन्द्रको कार्यालयमा नै आएर आवेदन दिनुपर्ने झन्झट अब अन्त्य भएको छ।
कामको प्रभावकारिता हेर्न प्रदेशसभा सदस्य गाउँमा। प्रदेश सरकारद्वारा वितरण गरिएका योजनाको प्रभावकारिता बुझ्न जाजरकोटबाट निर्वाचित प्रदेशसभा सदस्य गणेश प्रसाद सिंह र कौशिलावती खत्री गाउँ गाउँमा पुग्नु भएको छ। सदस्य सिंहले कामको मूल्याङ्कन र प्रभाव हेर्न प्राविधिक लिएर पूर्वी जाजरकोटका गाउँमा पुगेको बताउनु भएको छ। यी त रहे टप 10 न्युजहरू। हामी यसरी नै यहाँहरूलाई सूचना दिने प्रयासमा छौँ। हामीलाई साथ दिनुहोला। हवस् त, नमस्ते।